मेरो दुई साइडमा दुई टाइपको बुक छ। This is fully standard book र यसलाई भनौँ फुल्ली अनस्ट्यान्डर्ड बुक, होइन? This is fast track है। सो फास्ट ट्र्याक भने के हो, पढ्नुपर्छ कि पर्दैन, पढ्नुहुन्न भन्छन् सिनियरले, पढ्नुहुन्न भन्छन् टिचर्सले, होइन? तर खोइ सबले पढ्छन् भनेर नि सुन्छु भन्छन्, यस्तै सोचाइरह होला होइन दिमागमा। सो फास्ट ट्र्याक चाहिँ के हो भन्दा त्योभन्दा अगाडि let's talk about एमबिबिएसमा पढ्ने कसरी। सो हाम्रो नर्मल लेक्चर हुन्छ क्लासमा गयो भने, होइन? र त्यही लेक्चरहरू हामी डिफ्रेन्ट लेक्चररको डिफ्रेन्ट के भन्छ नाजिबको, निन्जा नड, यताउति अझै कति छ कति होइन, हामीले अनलाइनमा पाउँछौँ। सो पढाउने सेम हो र बुकमा हुने नि सेम हो, सबतिर हामीले सेम हो। सो एउटा नर्मल्ली मान्छेले कसरी पढ्नुपर्छ भन्नाले दुई टाइपको हुन्छ, एउटा बुक पढ्ने, एउटा चाहिँ भिडियोबाट बुझ्ने, होइन? सो पहिला क्लास जाने, क्लास जानु अघि नै इफ आफूलाई टपिक थाहा छ भने त्यो टपिकको बारेमा सर पढ्ने अनि क्लास जाने, होइन? अनि क्लासमा म्यामले पढाउनुहुन्छ, त्यहाँको बुझ्यो भने आउने र बुक पढिदिने if you have book person, होइन? बुक कुन पढ्ने त्यसको लागि बुकवाला भिडियो मेरो छ, I hope you guys all have seen it, होइन? र अझै नि यस्तै यस्तै भिडियो ल्याउँछु। So I hope you guys have all subscribe, होइन? यो वर्षभरि एमबिबिएसभरि मेरो भिडियोहरू धेरै काम लाग्छ होला। So don't forget to subscribe। अब कुरा गरौँ यो बुकको कसरी पढ्ने भन्दा बुकबाट पढ्नेले बुक पढ्यो, होइन? त होइन क्लासमा बुझिएन भनेर यहाँ आएर लेक्चर हेर्न पाइयो। अब लेक्चर हेर्दा लेक्चरको नि छुट्टै भिडियो बनाउन पाइन्छ क्या, if you guys demand. Pathology कसको लेक्चर राम्रो हुन्छ, होइन? अनि त्यसपछि अरू अरू नि बायोकेम कसको हेर्ने यताउति। सो त्यो लेक्चर हेरेर पढ्न पाइयो। अब हामीले लेक्चर हेर्छौँ, त्यहाँबाट नोट बनाउँछौँ या बुक पढ्छौँ। बुक अब पढाइ पढाइ गर्ने होइन नि त, बुकमा हाइलाइट गरिन्छ र बुकबाट नि नोट बनाइन्छ हो। त्यही नोट भनेको फास्ट ट्र्याक हो, होइन? छोटकैमा भन्नुपर्दा त्यही बुझ्यो हुन्छ। फास्ट ट्र्याक भनेको चाहिँ नोट हो, अनि त्यो नोट चाहिँ केसँग मिल्या हुन्छ? हाम्रो सिलेबससँग। So for example this is केयुको syllabus है त। अब यो केयुको सिलेबस हो र let me show you something। अब जस्तो प्याथोलोजीको सिलेबस जे केयुले राखेको छ, ठ्याक्कै प्याथोलोजी फास्ट ट्र्याक खोल्दा फर्स्ट पेजमा यो देखिन्छ सिलेबस। अब सिलेबस ठ्याक्कै केयुको जस्तै यहाँ राखिदिएको छ र त्यसपछि you can C यसमा कसरी छुट्याएको हुन्छ भन्दा नोट। अब सपोज पेप्टिक अल्सरको हेरौँ है त, one of the popular question। Definition छ, यहाँ डेफिनेसन राखिदिया हुन्छ। त्यसपछि साइट अफ अकरेन्स छ, त्यो राखिदिया हुन्छ। प्याथोजेनेसिस राखिदिया हुन्छ, ग्रस राखिदिया हुन्छ, माइक्रोस्कोपिक सुई सुई जे जे उता सिलेबसमा छ त्यो त्यो टक टक राखिदिएको छ, होइन? सो नोट यही भयो कि अब इक्जाममा यहीँबाट सोध्ने सिलेबसबाट। सो यो पढ्छन् र इक्जाम दिन जान्छन्, त्यति होइन। तर यो पढेको घाटा के हो, हामीले डेफिनेसन दुई लाइन दिएको हुन्छ, त्यही दुई लाइन पढ्यो सक्यो। त्यो डेफिनेसन के भन्न खोज्या हो, अझै कति कुरा होला त्यो डेफिनेसनको वरिपरि, केही हुन्न फास्ट ट्र्याकमा। बुक होइन नि त यो, फास्ट ट्र्याक हो, नोट हो, होइन? त नोट हामीले आफूले बनाउँदा र हामीले बुक पढेका हुन्छौँ, लेक्चर हेरेका हुन्छौँ, त्यसले गर्दा धेरै कुरा दिमागमा बसिसकेको हुन्छ, हामीले मेन कुरा राख्छौँ। अनि जब हामीले त्यो नोट पढ्दाखेरि आफै त्यो अरू त्यो रिलेटेड कुरा दिमागमा आउँछ। तर डाइरेक्ट फास्ट ट्र्याक मान्छेले पढ्यो भने अरू कुरा थाहै हुन्न नि त। अनि फास्ट ट्र्याक पढेको पछि त केही थाहै हुनु भएन। एन्ड रिमेम्बर, हामी डक्टर बन्न लागेको हो कि त। सो डक्टर नि बन्न लाग्यो, त्यो आफ्नो ठाउँमा भइ नै हाल्यो सबभन्दा ठुलो कुरा। त्योसँगै अहिले मात्र पढ्ने होइन नि त, यो पछि पिजीको इन्ट्रान्स दिने बेला नि चाहिन्छ नि त। फास्ट ट्र्याक पढ्नुको डिसएडभान्टेज धेरै छ है त। एडभान्टेज भने त्यही धेरै मिहिनेत नगरिकन पास भइन्छ भन्ने हो, तर कन्सेप्ट हुन्न, होइन? सो कन्सेप्ट नै नभएपछि अब के काम त? सो त्यही हो, इक्जाम ओरिएन्टेड हुन्छ फास्ट ट्र्याक, होइन? अब फास्ट ट्र्याक पढ्यो भने दिमागमा केही बस्दैन, एकछिन पढ्यो सक्यो, त्यो कहाँबाट आयो किन आयो केही थाहा हुन्न कि। प्याथोजेनेसिस छ, त्यो प्याथोजेनेसिसको अब बुक पढ्यो भने त्यहाँ फिगर दिएको हुन्छ, होइन? अझै डिटेलमा हुन्छ, ब्राकेटमा यस्तो भयो भनेर दिएको हुन्छ, त्यहाँ सिधै फ्लो चार्ट जस्तो सुई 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 बनाइदिएको हुन्छ, यो पछि यो भयो, यो पछि यो भयो, किन भयो, कसरी भयो, के रिलेटेड भयो, केही हुन्न, होइन? सो धेरै घाटा होइन। अब अर्को कुरा चाहिँ एमसिक्यू, हाम्रो केयुमा एमसिक्यू हुन्छ, होइन? अब सर्ट र लङ क्वेसन पो फास्ट ट्र्याक पढ्यो र पास भयो। एमसिक्यूको लागि चाहिँ कन्सेप्ट चाहिन्छ, प्योर कन्सेप्ट है त। सो त्यसको लागि बुक पढ्नै पर्छ, होइन? अब फास्ट ट्र्याक कति बेला पढ्ने त? सो फास्ट ट्र्याक आइडियली मैले अघि जसरी भने लेक्चर हेर्ने, त्यसपछि घर आएर बुक पढ्ने वा फेरि लेक्चर हेर्ने अनलाइनमा, अनि त्यसपछि आफ्नो नोट बनाउने, that is the best। किन? किनकि आफ्नो नोट बनाएपछि अब कतिले फिल गरेछ, मैले आफै फिल गरिरहेको छु, मेरो साथीहरूले पनि फिल गरिरहेछ, यो आफूले लेखेपछि त्यो बढी दिमागमा जान्छ छिटो, बढी छिटो जान्छ र लङ टर्ममा बस्छ होइन। अनि जब सेकेन्डचोटि पढ्न लाग्छ भने एक लाइन पढ्दै याद आउन थाल्छ कि यो यो छ, यो यो छ, यो यो छ। त्यसैले सकेसम्म सब टपिकको आफैले नोट बनाउने होइन। फास्ट्याग इक्जामको 2 दिन अगाडि ए 2 हप्ता अगाडिदेखि यसो थाल्ने र पढ्ने, आफ्नो नोट नि साइडमा राख्ने र फास्ट्याग, किनकि अब आफ्नो नोटमा कति कुरा छुट्न सक्छ जुन सिलेबसमा छ। सो फास्ट्यागसँग ट्याली चाहिँ गर्नुपर्छ, तर नोट भनेको आफ्नै हुनुपर्छ र बुकबाटै फर्स्ट टाइम पढ्नुपर्छ, नोट पढ्नुपर्छ। Fast Track should be the last option है त। फास्ट्यागले लास्ट मोमेन्टमा बचाउने चाहिँ हो, त लास्ट मोमेन्टसम्म जान किन दिने जिन्दगीमा? यत्रो एमबिबिएसै पढ्न आए या बिडिएसै पढ्न आएपछि त पढ्नु पऱ्यो नि त। सो फास्ट्यागमा डिपेन्ड नहुने है त। एउटा थिन लाइन छ कि फास्ट्यागले कसै मान्छेलाई बचाउन सक्छ र कसरी बर्बाद गर्न सक्छ, त्यो बिचको लाइनबाट जानुपर्छ। अब कतिले भन्ला मेरै ब्लगहरूमा म जहिले फास्ट्याग नै पढिरहेको हुन्छु होइन, अनि त्यही भएर म नि फास्ट्याग पढ्छु भनेर चाहिँ भन्नु है, किनकि अब फास्ट्याग भन्दा यहाँ जुनियरहरू रुम हेर्न आइसक्यो, किनकि अब मैले फास्ट्याग त्यहाँ भिडियोमा मेरो देखेँ नि, मैले त्यो फास्ट्यागमा कति कुरा थप्या हुन्छु म यहाँ राखिदिइरहेको छु, जस्ट can C है त। यो एनाटोमीको जिआइटी हो, यसमा मैले कति कुरा बुकबाट थपेको छु, कति लेक्चरबाट थपेको छु, कति कुरा अर्को बुकबाट, एउटा बिडीबाट, एउटा ग्रेजबाट, यताउतिबाट थपेको छु होइन। त्यसपछि फास्ट्यागलाई नि मोडिफाई हानेको छु, धेरै कुरा गरेको छु है। सो मसँग या अरूसँग कम्पेयर गर्ने नै होइन, फास्ट्याग कति सबले पढ्ला त फास्ट्यागसँगै अरूले धेरै कुरा पढ्ला। अब होइन म यसले फास्ट्याग मात्र पढ्यो, म नि फास्ट्याग मात्र पढ्छु भनेर अरूको लैलैमा राख्ने नै होइन। एमबिबिएसमा त अरूको लैलैमा केही नै नलाग्ने हो, सबले धोका दिन्छ लास्टमा होइन। सो त्यही हो होइन। अब सब्जेक्ट वाइजको नि कुरा गर्नुपर्दा यो चाहिँ अब म रफली भनिदिन्छु, यो खासमा आफैले हेर्ने हो। एनाटोमी पढ्ने बेला चाहिँ बुक पढ्नै पर्छ एनाटोमीको लागि, किनकि भाइभामा एनाटोमीको यस्तो यस्तो क्वेसन सोध्छ। सो बुक 100% कम्पलसरी त एनाटोमीको बुक पढ्नुपर्छ। त्यसपछि बुझ्नलाई लेक्चर हेर्नु पऱ्यो, त्यसपछि चाहिँ फास्ट्याग हेर्ने, त्यसपछि प्याथोलोजी। सो प्याथोलोजीको लागि चाहिँ फास्ट्याग भन्दा नि इक्जाम ओरिएन्टेड बुक, मैले आफ्नो बुकवाला भिडियोमा भनेको थिएँ रामदास, त्यो मैले प्रायः पढिरहेको हुन्छु, त्यो पढ्न पायो, नभए रबिन्स पढ्ने भयो त यो रुइस। एन्ड then pharma, फार्माको लागि नि त्यस्तै हो, फार्माको एमसिक्यूले दिमाग घुमाउन सक्छ, फास्ट्यागमा सब कुरा मेन्सन गर्दा हुन्न। सो त्यसैले नि फार्माको लागि नि यसो बुक चाहिँ पढ्नुपर्छ, सानबाग भरे नि भयो। अब त्यसपछि फिजियोलोजी, फिजियोलोजीको लागि त झन् फिजियोलोजी भनेको बडीको कन्सेप्ट हो कि के कसरी हुन्छ भनेर, त्यो यतिमा कसरी थाहा पाउँछ? बुकमा एक पेज दियो होला, यसमा यति दिएको हुन्छ, यतिमा बुझिन्छ त पढेर हुन्न नि त। सो बुक पढ्नै पर्छ फिजियोलोजीको लाइन बाई लाइन, अनि बल्ल फिजियोलोजी बुझिन्छ के के भइरहेछ होइन। फास्ट्याग त एकदम हावातालो हो फिजियोलोजीको लागि भन्ने नै हो भने होइन। सो बुक भइहाल्यो। माइक्रो, अब माइक्रोमा आएर चाहिँ फास्ट्याग काम आउन सक्छ, किनकि यति धेरै बुक पढेपछि माइक्रो पढ्न सबले झ्याउ लागिरहेको हुन्छ। सो माइक्रोको लागि चाहिँ फास्ट्यागलाई बेसिस बनाउन पायो। के गर्ने भन्दा के अरे अपूर्वा शास्त्रीलाई साइडमा राख्ने अनि फास्ट्याग पढ्ने, अपूर्वा शास्त्री पढ्दा पढ्दै फास्ट्यागमा थप्ने, वा टिचरको स्लाइड छ भने त त्यसमा डिपेन्ड गरे भयो, फास्ट्याग पढ्नु पर्दैन। नभए चाहिँ माइक्रोको लागि चाहिँ प्रायःले फास्ट्याग पढ्छन्। बायो, अब बायो केमिस्ट्री नि कन्सेप्ट हो होइन, सो त्यसको लागि नि बुक पढ्ने र त्यसपछि बुककै फास्ट्यागमा थपे नि भयो। अब त्यो चाहिँ आफैले हो है, बुकको फास्ट्यागमा थप्ने कि फास्ट्यागको बुकमा थप्ने कि होइन, छुट्टै नोट बनाउने के गर्ने, त त्यही फास्ट्याग मात्र डिपेन्ड गर्नु हुँदैन, सब सब्जेक्टको आफ्नै महत्त्व छ होइन। अनि पछि गएर यो फास्ट्यागको केही दिमागमा बस्दैन। र फास्ट्याग पढ्दाखेरि नि जे बुझिन्न त्यो छोड्ने होइन, किनकि फास्ट्याग अलरेडी एउटा ठुलो बुकलाई सानो बनाइदिएछ, त्यसमा नि नबुझेको कुरा छोडेर अझै सानो बनाइदिने हो त होइन नि। सो फास्ट्यागमा नबुझेको कुरा च्याट जिपिटीलाई पठाउने, अनि च्याट जिपिटीलाई यसलाई डिटेलमा एक्सप्लेन गरिदियो भन अनि बुझ्ने। फास्ट्याग मात्र पढ्ने भयो भने एकदम डिटेलमा पढ्नु पऱ्यो, सकेसम्म त फास्ट्यागमा कहिले डिपेन्ड नै हुनुहुन्न, यसले जिन्दगी बर्बाद गरिदिन्छ, दिमागमा केही बस्न दिन्न। सो फास्ट्याग त्यही हो, एक्जामको बेला हल्का हेल्प गर्छ होइन, त्यो एकदम कन्साइज हो, नोट जस्तो हो, मेहनत कम पर्छ, केही मेहनत गर्नु परेन, त्यो चाहिँ हो। अनि सबले पढ्छन् नै, त कति पढ्ने हो, कहाँसम्म पढ्ने हो भन्ने कुरा हो, त्यो चाहिँ आफूले यसो ध्यान दिनुपर्छ। सो फास्ट्यागमा त्यही हो भिडियो मेरो। अब फास्ट्याग सबले किनेकै राम्रो। And by the way PDF, जुन पुरानो पिडिएफ हो फास्ट्यागको, अहिले चाहिँ बुक धेरै अपडेट भइसकेको हुन्छ, कलरफुल नै भइसकेको छ। सो पिडिएफमा डिपेन्ड हुनुभन्दा नि नयाँ फास्ट्याग किने नि भयो। सो it's your विस होइन, कि त एकदम खत्रै बुक पढ्ने मात्र मान्छे भने चाहिँ फास्ट्याग नकिन्ने, पिडिएफ नै हेर्ने, जस्ट त्यो ट्याली गर्नलाई। त्यति हो।
सो अरू केही छ भने you can comment below होइन। Thank you.
Subscribe, like, share, subscribe, हाँ कर दो, like, share, subscribe, like, share, subscribe, हाँ कर दो, like, share, subscribe, like, share.